Hello, welcome to my YouTube channel RK Entertainment, and today we are in the Phewa Tal. साथीहरू, आज हामी फेवातालमा आएका छौँ र एकदमै राम्रो पोखराकै मुटु भन्नुपर्छ अनि धेरै दर्शकहरूले मन पराएको यो ठाउँ भन्नुपर्छ। अनि यो हो चाहिँ पोखरा फेवाताल, निकै नै राम्रो। म तपाईँलाई पुरै दृश्य देखाउन चाहन्छु। तपाईँ डिस्प्लेमा हेर्न सक्नुहुन्छ प्रिय, यो पोखराको फेवाताल दृश्य निकै नै राम्रो छ। अनि हाम्रो आँखाको नजाराले भेट्ने बेलासम्मको ठुलो टाढा, एकदम चौडाइ, निकै नै राम्रो ठाउँ रहेको छ यो नै। अनि ए दिनी र हामीको माझ भन्नु जोन ब्रो, पोज दिनु पर्यो नि त, दर्शकले पोज चाहन्छ, के छ विचार? हामीसँग John bro and we have another sister in law, the name is Gunjan Lamichhane, and we have my wife, the name is she is waving the hands. And साथीहरू, तपाईँ देख्दै हुनुहुन्छ यति बेला फेवातालको चारैतिरको मनमोहक दृश्य। अनि कतिपय साथीहरू चाहिँ जुवामा खेल्दै हुनुहुन्छ अनि कतिपय आफ्नै यात्रामा हुनुहुन्छ, कतिपय डेटिङ स्पट पनि हो कि यो जस्तो पनि लाग्छ मलाई घरिघरि, किनभने जोडीहरू पनि यहाँ हिँडिरहेको हामी देख्छौँ। प्रिय जोडीहरू पनि यहाँ हिँडिरहेको हामी देख्छौँ। अनि प्राकृतिक सुन्दरताले भरिएको ठाउँ निकै नै राम्रो रहेको छ। साथीहरू, तपाईँ पनि यदि आउन चाहनुहुन्छ भने I want to say welcome to you. हामीसँग रहनुहोला, हाम्रो च्यानलमा अन्तिमसम्म रहनुहोला।
ए यहाँ जाम एकचोटि है।
यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने कृपया गरिकन हाम्रो च्यानललाई अनि सब्सक्राइब गरिकन नजिकैको बेल आइकनलाई प्रेस गरिदिन भन्न चाहन्छु र हामीसँग रहनुहोला। म तपाईँलाई डिस्प्लेमा देखाइरहेको छु फेवातालको यो सिन, निकै नै राम्रो सिन रहेको छ प्रिय।
यो
सर, तपाईँलाई टेन्सन लागेको बेलामा तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ। सर, मिठो हावा आउँछ यो ठाउँमा चाहिँ, यहाँको हावापानी निकै सुन्दरता छ। अनि विभिन्न किसिमका नेपाल तथा विदेशमा रहेका विभिन्न किसिमका अनि तीर्थयात्रीहरू पनि यस ठाउँमा आएर अनि घुमेको हामी देख्न सक्छौँ। हामीसँग रहनुहोला। यति बेला यहाँ टिकटक बनिरहेको छ प्रिय, म तपाईँलाई देखाउन चाहेँ। ओके, यो के हो? ए कपिराइट नला बोमजन।
मलाई त थाहा छैन है, मैले मेरो आइसक्रिम
अर्को एक घन्टा बसाम यार, कस्तो है।
अलि पर गएर बस न त।
त्यहाँ ठाउँ हेर न, त्यत्रो खाली छ।
त्यो आफू अलि यता फोटो खिच्नु जस्तो।
Look the tattoo over there.
काटी साटी छोडिदिनु।
टाटु साटु मुला काटु के हो ग्रान्ड फाइनल।
बस्यौँ कि।
नाङ्गै छ क्या यार, को हो यार? अर्को के के लाखो भन्छ नि फेरि केटाहरू यार। फेरि।
नानी त को भनाउँछ नि तालाबमा यार, आमा त भेन्डी त लागेकै हो।
हाउडा।
सधैँ मान्छे हो नि त।
यो भिडियोमा भाइरल होला फेरि यार। तामाङ दिदी हुने यार क्या, भैरल भन्थे, भैरल। के अरे,
केटाहरूसाथ गएको भए त्यतिकै त्यहाँ गएर बस्नुहुन्थ्यो भनेको।
के बस्नुहुन्थ्यो अरे?
लेडिजहरूको छेउमा गएर बस्नुहुन्थ्यो नि।
त पिरतीको भाका सुनायो।
मलाई त उसको याद आयो। के अरे उसको पुनम भाउजूको छोरीको न।
एउटाको नाम सोमना, एउटाको नाम
हो, उसले गीत गीत आउँथ्यो क्या।
ए।
A few moments later.
Okay guys, यति बेला हामीहरू फेवाताल घुमेर हामीहरू आफ्नो गन्तव्यलाई अघि बढाउँछौँ। यति बेला हामी हङकङ बजारमा जाँदैछौँ प्रिय। आज म तपाईँलाई हङकङ बजार घुमाउने छु। निकै नै सस्तो बजार भन्नुपर्छ अनि हरेक सामान पाइने बजार हङकङ बजार म तपाईँहरूलाई देखाउने छु। हङकङ बजार, let's go with me. रुटको राम्रो राजेन्द्र पार्क फेरि।
अनि मिलाएको नि त।
ल
भिन्डी चाहिँ लिएर आयौँ।
हेर न के लानुहुन्छ तपाईँ।
मलाई साग मनपर्छ के अरे यार,
मुलाको साग?
मलाई साग मनपर्छ के।
के को साग?
यसको भयो नि मलाई साग मनपर्छ।
मुलाको साग? मुलाको साग मनपर्ने हो भोलि हाम्रो घरमा लिएर आउने कि मुलाको साग।
साँच्चै हो छ नि यहाँ मुलाको साग।
रायोको साग हो कि उनीहरू साग
सिधा कुरा प्रश्न विचार न। Yes please.
के हाने हो तिमीले किन्ने हो?
यसो हेरेर किन मनपर्छ भने किनिहाल, पैसा छ भने।
ड्रोनजी, तपाईँलाई कस्तो लागिरहेको छ हङकङ बजार घुम्दा?
पैसा ल्याइ होइन, लुगा किन्न मन लाग्यो, के गर्ने?
ए दिने बवाल।
के किन्न लाग्यो?
साग पनि छ अरे।
दिदी, यो टमाटर कसरी छ नि? 80 रुपियाँ किलो छ।
तिम्रो कति हो?
दिन्छ जसले त्यसो।
मैले कहाँ त्यसो तिम्रो कहाँ त्यो सामान त्यो भोलि तिम्रो लागि हो त्यो फेरि।